ला, अब यो चप्पल नखोजीसम्म त घर गयो भने त आमाले त मार्नुहुन्छ। अब केही न केही त उपाय त लाउनै पर्यो। अब फेरि हाम फाल्नु भने खोला पनि गहिरो छ, के गर्ने होला भने च्याउ। आइडिया। अब एउटै मात्र विकल्प छ, अब त्यही भने पनि गर्नै पर्यो। अब 1 मिनट तपस्या गर्छु, जलदेवतालाई मनाएर चप्पल निकालिदिन्छ। यो बेला आइडिया पनि कस्तो ठ्याक्क। हे प्रभु परमेश्वर, मेरो चप्पल यहाँ चुर्लुङमा डुबेको छ, कृपया तुर्लुङ्ग निकालेर दिनु होला भनेर म 1 मिनट तपस्या बसेर जाँदैछु। कृपया मेरो तपस्या स्वीकार्नु होला। गङ्गा जल मेरो चप्पलमाथि फाल। ह्रीं स्रोत स्वाहा नमः।
हे मुजी बालक, तेरो 1 मिनटको तपस्याले म धेरै प्रसन्न भएँ। भन, तेरो इच्छा के छ?
धन्यवाद मुजी बाबा। बाबा, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो चप्पल यही नदीमा हरायो, कृपया मेरो चप्पल दिनु होला, तपाईँलाई धन्य हुनेछ।
त्यही चप्पलले मेरो टाउकोमा हान्नु छ? म जाठालाई यी दिन्छु चप्पल। चप्पलको आशा नगर्दा हुन्छ, पानी छम्किने जस्तै हो तैँले पाउने। त्यसैले अब म जान्छु। Bye bye, good bye, best of luck.